मसँग
मन परेको फुल सुके पनि रसिलो भनिन्छ नि त्यस्तै।
फर्स्ट अफ अल म अरुको श्रीमती हेर्दै हेर्दिनँ, मलाई मेरो आफ्नै श्रीमती नै मनपर्छ होला फ्युचरमा।
उसको एनर्जी एकदम राम्रो लाग्छ अनि मलाई रमाइलो लाग्छ उसँगै हुँदाखेरि चाहिँ। अनि प्लस अब त्यहाँ चाहिँ नि मलाई खुसी एकदमै अचम्म पनि लागेको थियो, यति धेरै मेहनत उसले गरेको मैले देखेको थिइनँ लाइफमा, होइन। यो चाहिँ म तपाईँहरूलाई पक्का भन्छु है, त्यसै दिमाग लगाइ नराखौँ होला, मलाई उसले जे भनेको छ त्यही नै हो।
म अलिकति के भनौँ, विभोर भावुक भएको छु। अनि अहिले मैले के सम्झिरहेको छु भनेदेखिको यो फिल्म हेर्दाखेरि, अब यो जुन चाहिँ ट्रेलर मात्रै हेर्दाखेरि मात्रै पनि मलाई कस्तो लागिरहेछ भने मामाले जुन चाहिँ हिसाबले लेख्नुभएको थियो, इन्द्रबहादुर राईज्यूले उहाँले लेख्नुभएको यो जुन चाहिँ स्टोरी थियो, यहाँलाई चाहिँ नि उहाँले हेरेपछि कति खुसी हुनुहुन्थ्यो होला। किनभने उहाँको जुन चाहिँ एउटा त्यो लेखाइ तपाईँहरूले पढ्नुभएको होला, उहाँको कथाहरू धेरै सरल, अनि जुन चाहिँ उहाँको त्यो यो मान्छेको जुन चाहिँ शैली, लेखाइ, माने बोलाइ सबै एकदमै उहाँको सरल खालके हुन्थ्यो। अनि अब अहिलेको जुन चाहिँ यहाँ हामीले हेऱ्यौँ त्यो पनि मलाई एकदमै I am so touched. अनि उहाँले कति जस्टिफाई गर्नुभएको छ होइन, उहाँ एक्टर्सहरूले, अनि यहाँ हाम्रो डाइरेक्टरज्यूले कति जस्टिफाई गर्नुभएको छ, सङ्गीतमा कति गर्नुभएको छ, त्यो त हेर्न बाँकी नै छ। I'm so excited. यो अब म यति साह्रो एक्साइटेड भएको छु, यो होल फिल्म नै कहिले हेरौँ भनेर, त्यो 26 गते कहिले आउँछ भनेर म एकदमै पर्खिरहेको छु। अनि अब तपाईँहरू सबैजनालाई शुभकामना मेरोबाट। म हुन त मामा, मेरो मामा भन्दाखेरि पनि उहाँसँग मेरो बाल्यकाल चाहिँ नि उहाँको मेरो आँगनमै बितेको हो। जुन चाहिँ म अहिले यो अलिकति म लेख्छु पनि, अलिअलि लेख्छु, तर त्यो जुन चाहिँ एउटा लेख्ने खालको किसिमको मलाई त्यो एउटा हेल्प गर्नुभएको चाहिँ नि उहाँले पनि हो। उहाँले नै मलाई स्टोरिजहरू, उहाँले आफूले लेखेको स्टोरिजहरू पढाउनुहुन्थ्यो। अनि कस्तो भयो छोरी भनेर, मलाई छोरी नै भन्नुहुन्थ्यो, छोरी कस्तो भयो भन्नुहुन्थ्यो। अनि अब त्यति बेला त म सानै थिएँ, अब मलाई थाहा पनि थिएन। मैले यो जात भन्ने कुरो चाहिँ नि मैले धेरै अगाडि when I was in college त्यति बेला पढेको थिएँ। अनि अब मैले झुमाजीले मलाई इन्भाइट गर्नुभएपछि एकदमै अनेस्टली भन्दाखेरि चाहिँ मैले यो स्टोरी बिर्सिसकेको थिएँ साँच्चै भनौँ भने। अनि फेरि त्यसपछि मैले फेरि त्यो स्टोरीलाई पढेँ। अनि स्टोरी पढ्दाखेरि म यति विभोर भएँ कि उहाँको जुन चाहिँ त्यो एउटा रिसर्च छ होइन, त्यो स्टोरीमा लेख्नुभएको स्टोरी, दो उहाँ नेपालमा बस्नुहुन्थेन, उहाँ दार्जिलिङमै बसेर बिताउनु भयो, तर उहाँको त्यो जुन चाहिँ नेपालको यो घान्द्रुकहरूको उहाँले वर्णन गर्नुभएको छ, घले खामेले, अब त्यो हामी राई भए पनि उहाँको त्यो घले किसिमको उनीहरूको जुन चाहिँ उहाँले चित्रण गर्नुभएको छ त्यो देख्दाखेरि म यति विभोर भएँ। उहाँले कति स्टडी गर्नुभएको छ। यसकारण यो जुन चाहिँ अहिलेको जुन चाहिँ फिल्म छ उहाँले त्यति नै जस्टिफाई गर्नुभएको छ भन्ने जस्तो मलाई लाग्छ। ठिकै छ, अब यति नै भन्दै म मेरो एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, मलाई दुई शब्द बोल्न दिनुभयो। हुन त म यसमा I was not ready, anyways thank you so much. तपाईँहरू सबैजनालाई यो चाहिँ तपाईँको आफ्नो शाखा सन्तान जो जसलाई सबैलाई देखाउनु होला, किनभने यो चाहिँ एपिक हो। यस्तो खालको फिल्म घरिघरि बनिँदैन, मलाई लागेको चाहिँ यस्तो खालको फिल्म घरिघरि बनिँदैन। अनि उहाँले जतिको दुःख गर्नुभएको छ सायद त्यो चाहिँ नि अब किनभने अहिलेको जुन चाहिँ ट्रेन्ड छ, ट्रेन्डमा त्यो किसिमको जुन चाहिँ आत्मीयता भन्ने चाहिँ म देख्दिनँ अहिलेको फिल्मसहरूमा होइन। त्यसकारण उहाँले जति जस्टिफाई गर्नुभएको छ छैन त्यो हेर्ने हामीलाई बाँकी नै छ। यसकारण तपाईँहरूको आफन्त सबैजनालाई भनिदिनु होला यो फिल्म चाहिँ हेर्नै it is a must. यो चाहिँ लाइफमा एकपल्ट हेरिन्छ यस्तो खालको फिल्म चाहिँ नि।
के भन्नु, यो आफै काम गरेकोमा त अप्ठ्यारो पो हुँदो रहेछ भन्नु। हामीहरूले अब सक्दो राम्रो गर्ने ट्राई गरेको छौँ गङ्गा थापा र मैले म्युजिकको साइडबाट। अनि लिरिकल पार्ट सबैभन्दा स्ट्रङ छ झन्, सबै हामीले प्रायः कवि कवि नै चलाएका छौँ। भूपाल दाई पूर्व जानुभयो, स्वप्निल आउनु भएको छ, हर्कजी खुट्टा भाँचेर बस्नु भएको छ, छिटो निको भइजाओस्। अरू त जे होस्, मलाई फुर्बाजीसँग काम गर्दा एउटा चाहिँ के लाग्यो भन्दा, फिल्मको डिरेक्टरले मलाई यो साउन्ड चाहियो भन्नु सक्ने मान्छे हो फुर्बा छिरिङ लामा। फिल्मको बारे चाहिँ म भन्दिनँ, फिल्म मलाई कस्तो लाग्यो भन्दा अब म आम श्रोताको हिसाबले भन्दा पनि काम गरेको हिसाबले मलाई त बेस्ट लागि नै हाल्छ।
र यो म्युजिक करियरको हिस्ट्री भनौँ न, मेरो आफ्नो पनि 22-25 वर्ष भएछ। यति साह्रो घोटिएको चाहिँ मैले कुनै फिल्ममा थिएन सायद है। त्यो फुर्बाजीको घोटाउने पारै कडा छ कि एउटा मात्रै साउन्ड सिरिक्क चित्त बुझेन झुमाजी यो भएन, जतिसुकै दिन लागोस् कि महिना लागोस् यो साउन्ड मलाई चित्त बुझेन भनेपछि उसलाई चाहिएको साउन्ड बनाउनु पर्यो, सोच्नु थाल्नु पर्यो अब होइन। एउटा गीतको कम्पोजिसनलाई 1.5 वर्ष पर्खिने मान्छे हो। सो हामीसँग 3टा गीत छन् जम्मा, त्यसमा एउटा चाहिँ आइसकेको छ, तपाईँहरूले हेर्नुहोस् पनि अनि वरिपरि यसो सेयर गर्ने के भन्नु आफै गरिहाल्नुहुन्छ, सबै ज्ञानी नै हुनुहुन्छ। बाँकी चाहिँ धेरै नबोल्नु, टाइम पनि सकियो होला। अब एकदमै धेरै हामी सबैलाई शुभकामना छ। बल्ल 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 कति वर्ष लगाएर प्रोजेक्ट सकियो। दुई भाइ जारहरूलाई, तीन भाइ जारहरूलाई एकदमै धेरै शुभकामना।
म चाहिँ आज एक किसिमले भावुक नै भइरहेको छु, कारण यसमा आज बल्ल 4 वर्षपछि हामी यो ट्रेलर आज हामीले रिलिज गरिरहेका छौँ र यो 4 वर्ष पछाडि सोच्दाखेरि चाहिँ धेरै सम्झनाहरू आयो होइन। अनि विशेष गरी यहाँबाटै म भन्न चाहन्छु, हाम्रो कतिजना कलाकारहरू कमसेकम 3जना त बित्नु पनि भएको छ, जसरी दोर्जे लामा सर है, उहाँको फर्स्ट सट जुन थियो आज। र यो त एउटा सानो कुरा मात्र भयो, त्यसरी नै योगदान दिनु भएको छ सबैजनाले होइन। अब मलाई मनमै छ कति दुःख लाग्छ होला, जसले यति मजाले काम गरेको छ, पर्खिनु भयो, उहाँ नै आज हुनुहुँदैन र यो मलाई एकदमै दुःख लागेको छ। त्यसरी अरू दुई कर्मीहरू पनि त्यसरी बित्नुभयो कोभिडको टाइममा। यो एउटा कुरा छ। र अझै कुरा के भन्नु पनि मन छ मलाई भन्दा यो कला क्षेत्र भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भन्दा यसमा सबै कलामा सबैले केही सम्झेर होइन आफ्नो मेहनत गरेको हुन्छ र त्यसलाई कति न्याय पुर्याउनु के गर्नु सबै घोटिएका हुन्छन्, चाहे त्यो सङ्गीतमा होस्, चाहे नृत्यमा होस्, चाहे पेन्टिङमा होस्, जेमा पनि होस् होइन। तर यो चलचित्र जुन कला छ होइन क्षेत्र, त्यसमा चाहिँ मलाई लाग्छ सबभन्दा खुसीको कुरा चाहिँ सबैलाई समेट्न सक्छ क्या यसमा। अनि त्यो नै मेरो लागि एकदमै, म त आफूलाई एकदमै भाग्यमानी सोध्छु होइन, यो क्षेत्रमा छु भनेर, जसमा सबैलाई समेट्न सकिन्छ। र हामी सबै नेपालीहरू संसारभरि छरिएका जति पनि छन् हामीहरू सबै आफ्नो आफ्नो ठाउँमा छ होइन, भाषा अलिक लय अलिक अलग होला होइन, तर हामी नेपालीहरू हौँ सबै ठाउँ। र यो फिल्मद्वारा हामी जोड्यौँ क्या यसरी दार्जिलिङ, सिक्किम, नेपाल, इन्डिया, साउथ इन्डियाबाट भनौँ होइन, मुम्बईबाट भनौँ, र कला नै एकदमै ठुलो कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। आज संसारमा जे पनि भइरहेछ, कला नै एउटा यस्तो क्षेत्र हो जसले चाहिँ बलियो प्रकारले आफ्नो आवाज उठाउन सकिन्छ होइन, योगदान दिन सक्छ। र त्यसै कारणले चाहिँ पनि हो। अब हामीले यो फिल्म पनि पहिला स्टार्ट गर्नु खोज्दाखेरि चाहिँ घान्द्रुकमा सुट गर्न आँटेको थियौँ होइन यता, तर कोभिडको कारणले गर्दाखेरि हामीले सिक्किममा खिच्न पर्यो। तर यता सौगातजी हुनुहुन्छ होइन, अनुपजी हुनुहुन्छ, गीताञ्जली, जुमाजी होइन। अनि यो क्रिएटिभ कुरामा मात्र नभएर हामी सबै मिलेर अब लिरिसिस्टहरू हुनुहुन्छ होइन, अब सबैजना मिलेर त गऱ्यौँ हामीले। तर त्यसपछि पनि यहाँबाट एप्पल एन्टरटेनमेन्टबाट होइन, म यहाँबाट नै फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, नकिम दाई, करणजी होइन, एफडी कम्पनीबाट, रिच एन्टरटेनमेन्टबाट होइन, छवि ओझा सर, अनि विशेष सेभेन सिज एन्टरटेनमेन्टबाट रमेशजी, जसले हामीलाई एकदमै औँला पक्रेर नै डोराएको जस्तो प्रकारले हामीलाई सहयोग गरिराख्नु भएको छ, सम्झाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। र यो ठुलो माया पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। र अरू केही प्रश्न छ भने सोद्धा हुन्छ है। हवस्, धन्यवाद।
एक्सेप्ट गरेर आइदिनु भयो एउटा अमूल्य समय निकालेर। सो भन्नुपर्दाखेरि चाहिँ अब जारको बारेमा जस्तै उहाँले भनेको छ, 4 वर्ष कुर्यो हामीले, धेरै नै मिहिनेत गरेको छौँ। हाम्रो फुर्बा सरले चाहिँ यसलाई के भने किताबबाट चाहिँ रिलमा उतार्नु भएको छ। सो एकदमै मलाई पनि यो क्यारेक्टरलाई एकदमै बिलिभ गरिदिनु भयो होइन। पहिला कन्फ्युजन पनि थियो, म गर्नु सक्छु या सक्दिनँ, किनभने मेरो लागि पनि एउटा ठुलो च्यालेन्ज हो र त्यसलाई चाहिँ स्टेप अप गर्नलाई चाहिँ फेरि सौगात दाईलाई पनि म एकदम क्रेडिट दिन चाहन्छु। यो एक्टिङमा चाहिँ उहाँले मलाई एकदमै हेल्प गर्नुभएको छ, हाम्रो सौगात मल्ल दाई होइन। म जहिले पनि उहाँलाई हेर्छु, उहाँको एकदम एक्टिङको फ्यान पनि हो म। My big brother, thank you very much and thank you very much once again Fuga sir for believing me यो हँसिदिएको क्यारेक्टरको लागि। ट्रेलर देखिसक्नु भएको छ, यसलाई पनि एकदमै माया गरिदिनु, सपोर्ट गरिदिनु। जस्तै उहाँको फर्स्ट डेब्यू मुभी छ, यसलाई एकदमै सपोर्ट गरिदिनु भनेर हृदयदेखि नै आशा गर्छु। Thank you very much once again for your presence. Love you all.
Thank you so much सबैलाई यहाँ आइदिनु भएको छ, एकदमै व्यस्तताको बावजुद पनि। र अब यति फिल्महरू गरिरहेको हुन्छ कि यो फिल्मलाई हेर्न नबिर्सिने भन्न गाह्रो, सबैलाई यो फिल्मलाई हेर्नै पर्छ भनेर होइन। तर अब कति कुराहरू यो ट्रेलरले नै भनिदिन्छ, यस्तो फिल्महरूलाई भनिराख्नु पनि पर्दैन मैले विशेष कि के गरेँ, कति गरेँ, कति मेहनत गरेँ होइन। तर के खुसी लागेको छ भने 4 वर्षपछि होइन जसरी यो आयो, जसरी हामीले काम गऱ्यौँ। र एउटा कुरा चाहिँ नि म भन्न चाहन्छु, किन दुईवटा चिज थियो, दुईवटा कथा थियो। यो कागबेनी भन्ने फिल्म जुन मैले गरेँ कति 15 वर्ष अगाडि होला होइन, त्यो फिल्म, त्यो मुभी चाहिँ म 12-13 वर्ष हुँदाखेरि नै मैले त्यो कथालाई चाहिँ भनौँ न, त्यो कथा पढ्ने बित्तिकै त्यसले च्यातेर आफैसँग यसलाई नबिर्सेर म राखिराख्छु, गर्नुपर्छ एक दिन भनेर त्यो 12-13 वर्षको थिएँ होला। त्यो बेलादेखिको त्यो चाहिँ नि पुरा भएको थियो, जसरी कागबेनी मैले गरेँ त्यही कथामा आधारित। र यस्तै गरी गुरुकुलमा म प्रवेश गरिसकेपछि चाहिँ एउटा कुनै कथाले छोयो, धेरै कथाहरूले छोयो, तर तिनीहरूमध्ये यो जार, इन्द्रबहादुर राई सरको त्यो जार भन्ने कथा मैले पढ्न पाएको थिएँ। त्यो पढेपछि भनौँ न महिनौ दिन चाहिँ नि म भनौँ न अलिकति सोच्न बाध्य भएको थिएँ कि यस्तो परिस्थिति मलाई परेको भए मैले के गर्थेँ होला भनेर। म अब हाम्रो कामै त्यही हुन्थ्यो कि केही चिज राम्रो पाउने बित्तिकै त्यसभित्र एकछिन आफू बसौँ। अनि यो पात्रमा गर्दाखेरि चाहिँ जहिले पनि म अब त्यो बेला त केही फिल्मको केही सम्भावनाहरू थिएन, तर पनि आफूलाई कल्पना गर्थेँ नाटकै भए पनि म गरौँला, फिल्म त अब पछि कुरा, नाटकसम्म चाहिँ म गर्छु भन्ने मेरो सोचाइ थियो। तर यसरी चाहिँ फिल्म गर्न होइन अब जुर्यो, उहाँहरूले मलाई नै अब रोजिदिनु भयो, त्यसको लागि एकदम thank you. अनि इन्द्रबहादुर राई सरसँग उहाँले चाहिँ मेरो प्ले जात सोध्नु जोगीको हेर्न आउनुभएको बेला म एकचोटि भेट्ने मौका पाएको थिएँ। अनि त्यो बेला मलाई याद छ, म एकदम नर्भस भएको थिएँ होइन, अब भर्खरै नाटक गर्न आएँ, उहाँले अगाडि बस्नु भएको थियो। अनि त्यो बेला कुरा एकछिन सानो कुरा भएको थियो र मैले भन्ने मौका पाएको थिएँ कि यो तपाईँको जार भन्ने चाहिँ मलाई एकदमै छोएको कथा हो, यसमा चाहिँ नि केही गर्न पाएदेखि म चाहिँ म के गर्छु भनेर चाहिँ भनेको थिएँ, यतिसम्म भन्ने मौका पाएको थिएँ। उहाँ हाँसेर भन्दै हुनुहुन्थ्यो, हुन्छ हुन्छ गर, राम्रो राम्रो गरेको छौ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा पनि अहिले भर्खरै उहाँलाई देख्दाखेरि पनि म एकदमै भावुक भएँ, किनभने उहाँले यो कुराहरू अलिअलि गर्नुभयो र मलाई पनि एकदमै अब याद आयो। त्यो चाहिँ नि अहिले पूर्ण भएको छ। यो मेरो दिमागमै मात्रै फिल्म थियो, हाम्रो दिमागमै मात्रै फिल्म थियो। अब चाहिँ नि हजुरको समक्ष चाहिँ नि यो फिल्म आउँदैछ, कसरी हुन्छ सबैले भने जस्तै, उहाँले भने जस्तै यो हतपत यस्तो फिल्म बन्दैन जस्तो अब भन्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको यसरी हेर्दाखेरि। पक्कै पनि फरक पाउनुहुन्छ भन्ने आशा गर्छु र मैले पनि एकदमै कुरेर बसेको फिल्म हो, म आफै पनि एक्साइटेड छु। अहिलेको लागि यति नै, thank you so much.
Anup दादालाई मेरो प्रश्न, चलचित्रको नाम जार छ होइन, अब हामीले ट्रेलर हेरिसके पश्चात अवश्य पनि एक्साइटेड छौँ कस्तो बन्यो होला भनेर होइन। यो जनरको मुभीहरू चाहिँ एकदमै आउटस्ट्यान्डिङ नै हामीले अपेक्षा गरेका हुन्छौँ। अहिले चाहिँ चलचित्रको टाइटलमै जाउँ, जार। If real लाइफमा चाहिँ तपाईँलाई कोहीसँग प्रेम बस्यो अनि जारी नै तिरेर जार नै बनेर लिएर आउनु पर्यो भने चाहिँ त्यो हदसम्म पुग्नुहुन्छ कि नै होला?
मसँग
मन परेको फुल सुके पनि रसिलो भनिन्छ नि त्यस्तै।
फर्स्ट अफ अल म अरुको श्रीमती हेर्दै हेर्दिनँ, मलाई मेरो आफ्नै श्रीमती नै मनपर्छ होला फ्युचरमा, नभए म बिहे नै गर्दिनँ थिएँ। म अरुको श्रीमती ल्याएर चोरेर बिहे गर्थेँ नि त। सो आफ्नो श्रीमती नै राम्रो लाग्छ। म जार सारमा चाहिँ म हुँदैन थियो होला। सो यस, त्यही हो नानु। Anything else?
यसलाई रिलमा मात्रै।
Just in reels हजुर, रियलमा चाहिँ होइन, रिल्समा मात्रै हो।
सौगात दादालाई पनि सेम प्रश्न, सौगात दादा।
यो कुरामा खासै दिमाग लगाइ नराखौँ होला, मलाई उसले जे भनेको त्यही नै हो, सही केही आएन दिमागमा। यो अलि तातो।
नमस्ते, मेरो नाम चाहिँ रिना मोक्तान हो। मेरो प्रश्न चाहिँ निर्देशकलाई, यो फिल्म प्रदर्शनको टाइम चाहिँ दुईटा फिल्म एउटै टाइममा आउँदै रहेछ, अनि त्यस्तो हुँदाखेरि चाहिँ क्युएफएक्सले सो वितरणमा चाहिँ कुनैलाई बढी कुनैलाई थोरै या के गर्ने खालको हुन्छ नि त। सो त्यही बेलामा पनि बलिउडहरू आइदियो, हलिउड आइदियो भने समस्या हुन्छ। यो डेट चाहिँ तपाईँहरूले के सोचेर कसरी एउटै मितिमा गर्नुभयो? छुट्टा छुट्टै समयमा आउनुभएको भए दुवैजनालाई सोमा तनाव हुन्थेन होला, प्रतिस्पर्धा हुन्थेन होला नि त।
प्रश्नको लागि धन्यवाद छ। अब कुरा चाहिँ के भएको छ भन्दा जुन प्रकारले मैले भने नि 4 वर्ष लाग्यो बनाउन भन्दा अहिलेसम्म पनि कामै भइरहेको थियो होइन। त्यही कारणले अब जब हामी आयौँ डेट्स त हाम्रो निकै अलग अरू अरू पनि डेट्सहरू थियो, बुझ्नुभयो नि। 25 अप्रिलको पनि थियो, त्योभन्दा अगाडि फेब्रुअरीमा पनि थियो हुन्छ नि। अनि खासै हामीलाई त थाहा पनि थिएन, मलाई चाहिँ थाहै थिएन है। अनि तर पछि अहिले र पनि त्यसपट्टि नलागौँ, म के लाग्छ भने चाहिँ अब तपाईँको प्रश्नमा कसरी उत्तर दिने भनेर भन्दाखेरि चाहिँ मैले उनको स्वेटरको टिजर पनि हेरेको छौँ, गीत पनि हेरेको छौँ होइन। अनि एकदमै राम्रो फिल्म बनाएको छ है, त्यतिमै मैले बुझिहाल्छ। र मलाई लाग्छ हामी सबै दर्शकहरू काफी छ जस्तो लाग्छ मार्केटको लागि पनि, दुवैवटा फिल्मको लागि सबैजनाले सपोर्ट गर्नुभयो भने। र हामी जसरी आज यहाँ पनि आउनु भएको छ होइन, यता उनको स्वेटरको टोलीबाट पनि आउनु भएको छ, उहाँहरूलाई पनि हाम्रोबाट एकदमै बेस्ट विसेस होइन, सपोर्ट। अनि हामी पनि त्यही अपेक्षा गर्छौँ त्यताबाट पनि होइन। अनि मिलेर अब दाजुभाइ भएर नै हामी गर्ने हो, अब त्यही हो है। Thank you,
नमस्ते, म दीपक सापकोटा, कान्तिपुर दैनिकमा काम गर्छु। जारको ट्रेलर हेरेपछि मलाई तपाईँहरूलाई शुभकामना दिन मन लाग्यो, एकदम सुन्दर लाग्यो।
thank you,
र एउटा कुरा सौगात मल्लज्यूले भने जस्तै म पनि यो इन्द्रबहादुर राईको यो कथाको फ्यान हो। यो कथा मैले पटक पटक पढेको छु, मलाई असाध्यै मनपर्ने प्रिय कथा हो मेरो यो। डाइरेक्टरज्यूलाई एउटा प्रश्न के छ भने यो कथा जुन छ त्यसलाई तपाईँले कथा जस्ताको तस्तै फिल्ममा प्रयोग गर्नुभयो कि त्यसमा कल्पनाशीलता पनि केही मिसाउनु भयो र त्यसको त्यो सेटिङमा केही समस्या भएको हो डिजाइनिङमा? हस्, thank you.
thank you for your question. यो क्वेसन पनि मलाई मन पर्यो, किनभने मैले चाहिँ फिल्म एडप्टेसन भन्छ होइन, अनि बेस्ड अन भन्ने कुरा दुईवटा भिन्नै कुराहरू हुन्छ होइन। र मैले एडप्टेसन पनि गरि नै रहेको छु, कारण मैले मेरो सर्ट फिल्महरू प्रायः फिल्म एडप्टेसन म पनि सिक्दै नै छु अहिले पनि। र सिक्दै जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ कथा जुन हामी पढ्छौँ नि त्यसमा चाहिँ हामी कल्पना गर्छौँ क्या है। There is a thing called suspension of disbelief भन्ने, and when you are filming it त्यसलाई फेरि हामीले एभ्री डिटेल दिनुपर्छ क्या। र त्यसमा पनि जस्तै डायलग्स पनि अब कसैले डायलग लेखेको छ भने सायद हुनसक्छ, नट इन्द्रबहादुर राई सरको कथामा, तर अरू राइटरको कथामा के हुनसक्छ भने एउटा भनौँ एउटा गाउँका मान्छे जसले पढेकै छैन, एक अक्षर पढेकै छैन, त्यसमा हुनसक्छ कथाकारको आवाज आउनसक्छ कि कसरी उसको बोल्ने तरिका यो सब। तर त्यो गाउँका त्यो अब एउटा किसान भनौँ होइन, जो पढेको छैन भनौँ होइन, ऊ त त्यसरी बोल्दैन नि त, साहित्यकार जस्तो बोल्दैन नि त। त्यति बेला चाहिँ मैले पनि त्यही रियलाइज गरेँ कि ओके हामीले एडजस्ट गर्नु पर्दो रहेछ भनेर। र त्यसै कारणले चाहिँ अब यो सरको कथामा चाहिँ हामीले पनि के लाग्यो भन्दाखेरि चाहिँ दर्शकलाई बुझाउनलाई, प्र्याक्टिकलिटी पनि देखाउन लागि चाहिँ एक दुईवटा कुरा हामीले थपेको छौँ। हजुर, thank you.
Okay, म सौगात सरलाई सोध्न चाहन्छु। जस्तो कि अनुप सरले भन्नुभयो म फ्यान नै हो, मैले धेरै कुरा सिकेँ यो फिल्मको लागि पनि भन्ने कुरा गर्नुभयो। सौगात सर चाहिँ अनुप सरको कुन कुराबाट अलिक प्रभावित हुनुहुन्छ?
मलाई उसको एनर्जी एकदमै मनपर्छ है। सबैभन्दा पहिला कुरा चाहिँ नि होइन, उसको एनर्जी एकदम राम्रो लाग्छ अनि मलाई रमाइलो लाग्छ उसँगै हुँदाखेरि चाहिँ। अनि प्लस अब त्यहाँ चाहिँ नि मलाई खुसी एकदमै अचम्म पनि लागेको थियो, यति धेरै मेहनत उसले गरेको मैले देखेको थिइनँ लाइफमा होइन। यो चाहिँ म तपाईँहरूलाई पक्का भन्छु है होइन, यो फर्स्ट फिल्म तपाईँले हेर्दै हुनुहुन्छ कि उसले यति धेरै मेहनत गरेको छ, यति धेरै मेहनत गरेको छ। रातभरि मसँगै एउटा कोठामा त्यसरी हामी सुनिराखेको हुन्थ्यो, उसको आवाज उसले बोलिराखेको छ, पटपट बोलिराखेको हुन्छ। अनि त्यसपछि मलाई पनि खुसी लाग्थ्यो होइन। अनि त्यो कुरा पक्कै पनि तपाईँहरूले यो फिल्ममा उसको अगाडिको फिल्म हेर्नुभएको छ र यो फिल्म हेर्नुभएको छ भने जहाँसम्म लाग्छ तपाईँहरूलाई थाहा हुन्छ कि अलिकति मैले भनेको ठिक हो कि उसले यति धेरै मेहनत गरेको छ यो उसको लागि। अनि अब मेरो लागि अब मेहनत गर्ने मान्छे जहिले पनि होइन, त्यो आफू पनि त्यो नगरिकन हुँदैन भनेर थाहा पाइसकेको मान्छेले होइन, त्यो चाहिँ नि गरिरहेको देख्दाखेरि चाहिँ मलाई खुसी लागेको थियो।
त्यही कुरा हो जस्तो लाग्छ। एनर्जी एकदम राम्रो छ उसको होइन, जे नयाँ काम जे गर्नलाई पनि ऊ एकदम आतुर हुन्छ, काम गरौँ भनिराख्ने उसको सोच चाहिँ मलाई मनपर्छ।
दाइ, यो बाघसँग फाइट रहेछ नि, यो कसरी क्रिएट भयो अलिकति भनिदिनु। बाघसँग फाइट देखियो।
देख।
कसरी क्रिएट भयो त्यो बाघसँग फाइट?
यो बाघको सिन चाहिँ के छ भन्दाखेरि अब म एउटा यो कोही बेला यस्तो हुन्छ नि, हामी पनि यङ हुँदाखेरि होइन, झगडा पर्ने स्थिति हुँदाखेरि हात छोडी पठाउँछ होइन रिसले, पछि घर गएर चाहिँ याद आउँछ नि, ए त्यसले त मलाई काराकुरुक पार्न सक्थ्यो भन्ने हुन्छ नि, डर लाग्छ नि पछि। त्यसरी नै हामीले पनि यो बाघको कुरामा पनि आँट्यौँ होइन। लाग्थ्यो 2 सालमा हामी सक्छौँ होला भनेर, तर यसलाई लगभग 4 साल लाग्यो थियो बनाउनुमा। अनि किनभने यो बाघको चाहिँ के पनि भइरहेछ भने हाम्रो टिम चाहिँ झन्डै 37जना थियो छरिएका देश विदेशमा, अनि उनीहरूको एक्सपिरियन्स थियो। हामीले यसमा काम गर्दा अब यसमा टु क्रिएट टाइगर चाहिँ एउटा अब कस्तो भने यसको फर्स हुन्छ होइन, फर डिटेलिङ हुन्छ, स्केलेटन हुन्छ, मसल हुन्छ, एक्सन कसरी गर्ने, कति न्याय पुऱ्याउने, कति रियलिस्टिक बनाउने भन्ने प्रकारको हुन्छ। अनि हामी जस्तै अब for example Life of Pi छ, लाइफ अफ पाईमा 4वटा बाघमा I think एउटा छान्यो उहाँले, 28वटा सर्ट त रियल टाइगरको छ। अनि त्यसबाहेक अब फरको कुरा के के डिटेलिङहरू त्यो म्याच गर्नु पर्दाखेरि उनीहरूको धेरै क्रू थियो, धेरै लगानी पनि थियो, सबै कुरो हुँदाखेरि अब उनीहरूलाई पनि हम्मे हम्मे भएको थियो। यहाँसम्म सुन्नको मिल्छ कि अस्कर अवार्ड त जित्यो, तर त्यो कम्पनी नै ब्याङ्क्रप्ट भएको थियो क्या। अनि अब हामी एउटा सानो ठाउँबाट होइन कोसिस गऱ्यौँ र हामीलाई पनि एकदमै कठिन थियो, तर thank you so much to my team होइन, हामी एकदमै मिहिनेत गरेर यहाँसम्मको चाहिँ लागेको छ। तपाईँलाई कस्तो लाग्यो? Thank you.
Okay, so बाघको कुरा उठिहाल्यो। पछिल्लो समय हिरोहरू सबै हिरोहरू बाघ जसरी गर्जेर आएको देखिरहेका छौँ। अब 29 गतिकै कुरा गर्ने हो भने सबै हिरोहरू बाघ जसरी गर्जिराख्नु भएको छ। सो अनुप सरलाई सोध्न चाहे, कुन हिरोको छवि चाहिँ बाघकै जस्तो लाग्छ तपाईँलाई?
म आफै त सिंह हो होइन, बाघ चाहिँ। So yes, I believe in lion, not in tigers.
मेरो एउटा क्वेसन ल, जस्तो निर्देशकज्यूलाई मेरो जिज्ञासा चाहिँ धेरै अगाडिदेखि नेपाली कृतिहरूमा हामीले चिनिएका धेरै पुस्तकहरूमा सिनेमाहरू बनिरहेका छन्, तर व्यावसायिक रूपमा र एउटा निर्देशकले त्यो कृतिलाई चाहिँ न्याय नगरेको भन्ने धेरै पुस्तकहरूको योभन्दा अगाडिको जिज्ञासा गुनासोहरू हामीले पाउँछौँ। तपाईँले पक्कै पनि राम्रो सिनेमा बनाउनु भएको छ भन्नेमा हामी विश्वस्त छौँ र हामी त्यो भएको पनि हेर्न चाहन्छौँ। तर तपाईँ निर्देशक रूपले नयाँ निर्देशक होइन, अनि यो उहाँ जस्तो दिग्गज एउटा त्यस्तो राइटरको एउटा सबैले थाहा पाएको कथामा सिनेमा बनाउँदाखेरि हामीले र दर्शकहरूले थाहा पाउने गरी चाहिँ तपाईँ कसरी हामी विश्वस्त हुन सक्छौँ कि तपाईँले त्यो किताबमा राम्रो खालको सिनेमा बनाउनु होला भनेर तपाईँलाई अलिकति त्यसको बारेमा खुलाइदिनु न।
प्रश्नको लागि धन्यवाद। अवश्य नै यो कुरा त अब 26 वैशाख होइन मा तपाईँहरूले नै हेरेर भन्नुहुन्छ, तर म एकदमै पोजिटिभ छु यो कुरामा। अब इन्द्रबहादुर सर जस्तो दिग्गज कथाकारको कथा भन्नको जस्तै खिरको कथा जुन छ नि एकदमै सरल सिम्पल लेखेको छ, त्यो बुझ्नलाई मैले स्कुलको बेलामा पढेको अहिलेसम्म पनि बुझेको छुइनँ जस्तो लाग्छ मलाई। उहाँले त्यस्तो लेभलको लेख्नु भएको छ, त्यसो आएन त्यसै भनेको होइन, जुन लेभल डेप्थमा बनाएको छ। र न्यायको कुरा गर्दाखेरि हामीले फिल्ममा पनि उहाँले जसरी कम्ती बोलेर धेरै भन्नु खोज्थे, हामीले पनि यो फिल्ममा पनि त्यसै गर्नु खोजेको छ। त्यो थर्ड डाइमेन्सन चाहिँ यो फिल्ममा पनि हामीले हालेको छ न्यारेटिभमा। सो त्यसै कारणले पनि होला यो जुन न्यारेटिभ स्ट्रक्चर भनेर भन्छ, सिनेमा कसरी अब प्रेजेन्ट गरिन्छ, त्यसमा पनि हामीले सरको नै कथाकै स्टाइलले हामीले यसलाई त्यो थर्ड डाइमेन्सन कुरा हालेको छ। सायद कलाकारले केही नबोल्दा पनि धेरै कुरा पो भनिरहेछ कि होइन, सायद दर्शकले पनि त्यो सोचेर सायद कलाकार पनि छैन तर एउटा सर्टमा एउटा पहाड मात्रै छ अथवा एउटा पानी टप्किरहेको एउटा भाँडा छ अरे, त्यसलाई पनि सम्झिँदा केही पो सोच्ने बनाउँछ कि यो फिल्मले भन्ने चाहिँ हाम्रो भरपुर कोसिस छ।